अहिलेका नेता सबै चोर हुन्। ल मैले भने नि, सिद्धिएन, सबै चोर हुन्, सबै अहिले भएका माथिका सबै चोर हुन्।
नेताहरू सबै चोर हुन्, सबै नेता,
ल संसद पनि चोर हो।
संसदहरू
होइन भने काम नगरिकन तलब खान पाइन्छ सांसदहरूले? बडो बडो कहाँ कतिवटा विधेयक बनाए, गफै गर्न जाने, त्यो झगडा गर्न जाने हो त्यो।
काम गरेका छैनन् नेपालका सांसदहरूले। विधेयक बन्दैछ त 5 वर्ष हदम्याद गर्ने कि 10 वर्ष भ्रष्टाचारको भनेर।
त्यही जम्मा एउटा त्यो चाहिँ भ्रष्टाचारी चाहिँ विधेयक पास गरेर त्यो सबै पैसा पचाउनु खोजेका छन्। त्यस कारण हरेक सांसदहरू पनि चोरै हुन्। होइन चोर होइनन् भने मैले यति घन्टा काम गरेँ, जनताको काम मैले गरेको छैन, मैले चाहिँ मतलब के अरे वर्षभरिमा कमसेकम 8-10 वटा विधेयक छलफल गर्नुपर्ने, 8-10 वटा विधेयकलाई ऐन बनाउनु पर्ने, त्यो बनाइन सकेन, त्यस कारण म पैसा खान्न भन्नुपर्छ। र दोस्रो कुरो, जुन दिन काम हुँदैन त्यो दिन भत्ता लिन म लिन्न भन्नुपर्छ। अनि पो त्यो त सही चाहिँ मतलब के भने नेता हुन्छ।
सांसद भवनमा पसेर हाई हाई गरेर बस्नु पनि त्यो चोरै हो।
खल्तीमा अझ त्यति मात्र हो र सांसद भवनमा पसेर हाजिर गरेर टाप हाटा हाटा।
हाटा
अब कति खान्छन् तलब? तलब खान्छन्, भत्ता खान्छन्, उसको चाहिँ नि मतलब सभाको खान्छन्, त्यसपछि सेक्रेटरीको खान्छन्, तपाईँको चाहिँ घर भाडा खान्छन्, होइन, अनि त्यसपछि पत्र पत्रिकाको पैसा खान्छन्, टेलिफोनको पैसा खान्छन्, कति खान्छन् हेर्नु त।
त्यो कहाँबाट आउँछ त्यो पैसा?
फेरि समितिमा जान्छन् अर्को पैसा खान्छन्, अर्को समितिमा जान्छन् अर्को पैसा खान्छन्। लाज हुँदैन भने एउटा सांसदले कमसेकम 1.5 लाख रुपियाँ प्रति महिना खान्छ, काम छैन, जिरो। ल मलाई बताउनुहोस् त, कुन चाहिँ सांसदले चाहिँ मतलब राम्रो काम गरेको? एउटा सांसद देखाउनुहोस् न मलाई। ल
म त देख्दिनँ।
अन्त तपाईँ देख्नु न, म पनि देख्दिनँ।
जनताको लागि काम गरेको है।
अब हेर्नुहोस् न, पार्टीको लागि काम गरिनेछ कि। अब अहिले चाहिँ तपाईँको हेर्नुहोस्,
पार्टी नेता र आफ्नो कार्यकर्ता बाहेक जनताको लागि काम गरेको चाहिँ देखिँदैन।
छैन। अब अहिले काङ्ग्रेसले तपाईँको एमालेसँग मिलेर काम गर्यो, सत्ता बनायो। अब गिरिबन्धुको कुरा उठाउन काङ्ग्रेसहरू तयार छैन,
गगन विश्वप्रकाशले उठाउन खोज्दाखेरि त्यहाँ पार्टीभित्रै भाँडभैलोको स्थिति सिर्जना छ।
भाँडभैलो भइसक्यो, हो कुस्ती निस्किन्छ। फेरि म त के भनेदेखि एकछिन ल खाइ ढाँटको रितमा खाइपत्यो नि भने जस्तो बोल्लान्। भोलि चाहिँ भोटिङ गर्नु पऱ्यो भनेदेखि हुइप लगाइदिन्छ, हुइप लागेन भने निकालिदिन्छ, पार्टीबाट निस्क्यो भने जितेको सांसद पनि साफ हुन्छ।
पार्टीको उयो लाग्छ।
यस्तो सिस्टममा कसरी सांसद चाहिँ तपाईँको चाहिँ चोर हुँदैन? जाना जान चोर भएर बस्नुपर्छ त्यहाँ। जस्तो एउटा एक्जाम्पल मैले तपाईँलाई भने, ल विश्वप्रकाश र चाहिँ मतलब के भने अहिले के अरे गगनजी शेरबहादुर लाइनमा छैनन् है। उनीहरूले चाहिँ त्यो चाहिँ शेरबहादुरको श्रीमतीलाई चाहिँ परराष्ट्र मन्त्री बनाएको पनि उनीहरूलाई मन परेको छैन। र जो मन्त्रीहरू बनाएका छन् बल्ल बल्ल एउटा चाहिँ त्यो स्वास्थ्य मन्त्री चाहिँ यिनीहरूको कोटाबाट पऱ्यो, अरू सबै मन्त्री कोही पनि परेन होइन, पौडेल एउटा परे।
पौडेल,
त अब तपाईँको चाहिँ गिरिबन्धु पनि यहाँ आँखा चिम्लिन पर्ने छ, एमसिसी पनि आँखा पहिले चिम्लेकै हुन् होइन। त्यसपछि तपाईँको सहकारी ठग प्रकरण पनि आँखा चिम्लिनै पर्छ, भुटानी शरणार्थी पनि आँखा चिम्लिनै पर्छ भने त्यो के त्यो तिनीहरूको बुद्धि लिएर गएका छन् कि बुद्धि चाहिँ घरमा सापट राखेर घरमा थन्क्याएर चाहिँ मतलब के आएका छन्?
भुटानी, अनि यता
ल बताउनुहोस्। अनि चोर होइनन्?
युवाहरूले चोर भनेको सही हो,
एकदम सही हो, 100% सही हो।
तर पक्राउ गरेको छ, कारबाही हुन सक्छ नि। अब युवाहरूलाई कानुनी प्रक्रिया अगाडि बढ्न सक्छ नि,
युवाहरूलाई होइन, अब सुन्नुहोस् न, त्यो त तपाईँको शान्ति सुरक्षाको लागि चाहिँ मतलब के हो भने एउटा सार्वजनिक ऐन चाहिँ नि सिडिओले हेर्ने अधिकार छ। त्यसमा 3 महिना मुद्दा त चल्छ नि, मुद्दा चल्छ, 700-800 रुपियाँ दण्ड जरिवाना हुन्छ, 2 दिन कैद हुन्छ, सिद्धियो, त्यति हो, अरू केही पनि हुँदैन।
मुद्दा चल्न सक्छ।
कुनै बेला लफडा केही महाभारत लडाइँ हुँदैन। अहिले तपाईँलाई पनि यसरी चाहिँ मतलब सार्वजनिक चाहिँ नि हल्ला गर्यो भन्ने चाहिँ तपाईँलाई मुद्दा लाग्यो भने तपाईँको चाहिँ नि मतलब बढीमा 700 रुपियाँ दण्ड जरिवाना, ए 1000 रुपियाँ, 2-4 दिन कैद, त्यहाँबाट गर्नै मिल्दैन। त्यसैले उनीहरूले त्यो गर्न पाउनुपर्छ। र त्यहाँ सुन्नुहोस्, त्यहाँको कुरा गरौँ न, चोर मात्र भनेको छैनन् नि, त्यो समूह अर्को पनि छ त्यहाँ।
देश छोडे भनेका छन् नेताहरूलाई।
ए त्यो छोड्नै पर्ने मान्छेलाई छोड भन्ने कत्रो ठुलो, तपाईँ कत्रो सिरियस हुनुभएको छ यार। यी देशमा बस्न लायक नेतै होइनन् यहाँका, कुरा गर्नु छोड मात्र हो। लायक भए पो लायकलाई चाहिँ बस्नुहोस् हजुर, अब हामी तपाईँलाई पुज्छौँ, तपाईँ हाम्रो देउता हो, देश बनाइदिनु भयो, के अरे मतलब के भनेदेखि समृद्ध नेपाल शान्ति नेपाली, समृद्ध नेपाल शान्ति नेपाली बनाइदिनु भयो, अब तपाईँ बाहेक हाम्रो कोही छैन, नमस्कार, हामीले गर्नुपर्ने स्थिति गर्नु पऱ्यो। अनि पो हामीले भन्दैन चोर। अब भोलि चाहिँ नेपाल कहाँ जाने हो, उनीहरू कहाँ भाग्ने हुन्?
नेताहरू भाग्नुपर्ने स्थिति छ र भने।
भरे अरे शेख हसिना 2/3 बहुमतबाट प्राप्त गरेको त्यो बङ्गलादेशबाट किन भाग्यो बताउनुहोस् त? उनको एउटा सानो गल्तीले भाग्यो हो नि। यहाँ त 100 गल्ती छ, शेख हसिनाको एउटा गल्ती।
तर यहाँ जनताभन्दा बढी कार्यकर्ता छन् नि देशमा,
ठिक छ त, कार्यकर्ता छन्, हो छ त छन्।
पार्टीका।
त्यस कारण अब त्यही कुरा गरौँ न, तपाईँले कुरा निकालेकोमा त्यो सार्वजनिक चाहिँ ठाउँमा तपाईँको हुटिङ भयो, दुई किसिम तिन किसिमबाट हुटिङ भयो त्यहाँ। चोर मात्रै भएन नि त्यहाँ, उसको पक्षमा के अरे राहुलको पक्षमा पनि नारा लाग्यो नि,
बालेन शाहको पक्षमा पनि नाराबाजी भयो त्यो।
नारा लाग्यो। अनि तपाईँ भन्नुहोस् त, त्यो त जमातले समूहले त जे पनि भन्न सक्छ नि। अनि तैँले किन चाहिँ नि मतलब के भनेदेखि त्यो कराउने भनेर उसलाई पनि समात्न सक्थ्यो नि। भीम रावललाई जय भन्ने मान्छेलाई समात्नु पऱ्यो नि त। उसले पनि सार्वजनिक त ऊ गरे हो नि, सार्वजनिक ठाउँमा हल्ला त गरे हो नि उसले, त्यसलाई समात्नुपर्छ। चोर भन्नेलाई समात्नुपर्छ, नचोर भनेर जय होस् भन्नेलाई समात्नुपर्छ। किनभने समात्यो किन? सार्वजनिक शान्ति भङ्ग गर्यो भने न हो, शान्ति भङ्ग गरेर करायो भने न हो। त्यो कराउन खै त राम्रो कराए पनि नराम्रो कराए पनि कराइसक्यो नि त। कानुनले त्यसरी पो हेर्छ, हेर्नुपर्छ। ओलीबा भने भए नहुने, ओली चोर भन्दाखेरि चाहिँ कारवाही पऱ्यो नि, त्यो पनि हुन्छ खै, कोही दुनियाँमा हुन्छ? आखिर त हल्ला त हल्लै गरे हो नि।
अब त्यो कार्यक्रममा चाहिँ अन्य अतिथि अब जस्तो तपाईँले भन्नु बालेन, भीम रावल त्यहाँ निमन्त्रणा नभएको अथवा त्यहाँ उपस्थित नभएको कारण पनि त्यो भिड तातेको अवस्था हो त युवा जमात।
होइन, युवा त तात्छन् नि, सबैतिर तात्छन्। हेर्नुहोस् अब त्यहाँ फेरि घुसपेट पनि चल्छ होइन, त्यो नचल्ने भन्ने कुरा छैन, क्लिन हुँदैन। त्यही चल्ला भएर गृह मन्त्रालयले तपाईँ 400-500 चाहिँ सिभिल ड्रेसमा मान्छे पनि पठाएको थियो त्यहाँ, पुलिस सुरक्षा बाउन्सरहरू। त्यहाँ कति रोकियो भन्ने मैले सुनेको छु। मान्छे चाहिँ उफ्रेर पनि पुग्न सक्ने अवस्था थियो, त्यहाँ रोकियो हो अवस्था थियो त्यहाँ।
आक्रमणै गर्न सक्ने अवस्था थियो प्रधानमन्त्रीमाथि।
कोही माथि यो मात्र किन भन्नुहुन्छ तपाईँ? फटामाथि।
फटाको त
अब फटा को भनेर भन्ने कुरा त्यो उसले निर्णय गर्ने कुरा हो नि। शेरबहादुरले हेर्दा अरू फटा भए, अरूले हेर्दा शेरबहादुर फटा भयो, होइन त? त्यस्तो हो कि
त्यहाँ ठुलो एक किसिमको दुर्घटना हुनबाट बच्यो।
ठुलो होइन, दुर्घटना ठुलो हुँदैन थियो त्यहाँ त। तपाईँको सुरक्षा थियो, तपाईँको चाहिँ अब प्राइम मिनिस्टरको सुरक्षा आफ्नै चाहिँ मतलब 20-50 जना यसै सँगसँगै लिएर हिँड्छ, चारवटा गाडीमा हिँड्नुपर्छ उनीहरूले, पुच्छरे गाडीमा हुन्छ त्यहाँ डिएसपी यता मेजर होइन कर्णेल
भनेपछि त्यो टुडी खेलको घटनाले चाहिँ अब उपत्यकामा लगायत देशैभरि पार्टीको कार्यक्रम बाहेक अन्य यस्तो सार्वजनिक कार्यक्रममा नेताहरूको सहभागिता हुन्छ भने चाहिँ त्यहाँ युवाहरूको विद्रोह चाहिँ देखिन्छ
देखिनुपर्छ। अब त्यो आवश्यकता छ।
पार्टीको कार्यक्रम बाहेक।
पार्टीको कार्यक्रममा त उनीहरू बन्द सत्र हुन्छ, उनीहरूको चाहिँ मतलब के भने तपाईँको के अरे पास हुन्छ, मतलब स्क्रिनिङ गरेर स्क्रिनिङ गरिहाल्छ नि त्यहाँ त, स्क्रिनिङ गर्छ नि, जस्तो यो पठाउने त्यो नपठाउने। तर यो ओपन चाहिँ मतलब सार्वजनिक कार्यक्रममा त गर्न सक्दैन, स्क्रिनिङ गर्न सक्दैन, त्यहाँ त घुसपेट चलिहाल्छ। हेर्नुहोस् अब हेर्नुहोस् न कतिवटा पार्टी छ हामी कहाँ, 150वटा पार्टी छ, एउटै पार्टी छैन नि। सबैको बुद्धि एउटै हुन्छ र कि सबै नेपाली काङ्ग्रेस भइदिनु पऱ्यो अनि झगडा हुँदैन, सबै कि एमाले भइदिनु पऱ्यो अनि झगडा हुँदैन, कोही सब माओवादी हुनु पऱ्यो। यहीँ तपाईँको 4-5वटा पार्टी छ सरकारभित्रै होइन। अब फेरि बाहिर चाहिँ नि मौलाएका चाहिँ मतलब के विचारहरू छन्,
ठिक छ, युवाहरूलाई पक्राउ गरेर यो विरोधको आवाज यो सरकारले थुन्न सक्छ अब?
सक्दैन, त्यो झन् विद्रोह बढी हुन्छ, विद्रोह बढी हुन्छ। त्यस कारणले चाहिँ नि यसलाई छोडिदिनुपर्छ। यो गल्ती भयो सरकारबाट।
देउवाले त त्यहाँ संस्कृतिहीन, हेर्नुहोस्, संस्कृति छैन, एउटा संस्कार छैन, लाज छैन भने
संस्कार छैन त होइन, त्यो त उसले भने होइन, देउवाले भने
ओलीले त नेपालीपन छैन भने।
होइन, नेपाली संस्कृति हरायो, सभ्य भएन भनेर चाहिँ ओलीले बोले। ऊ आफू सभ्य बन्नु पऱ्यो नि, अर्कालाई सभ्यता सिकाउन। ऊ चाहिँ असभ्य हुने, नेपालको संस्कृति छोड्ने, बाहुनको छोरो भएर जन्मेर जनाइ छोड्ने, कम्युनिस्ट बन्ने, पूजाआजा छोड्ने, धर्मनिरपेक्ष राज्य ल्याउने, पैसा खाएर देश बेच्ने, अनेक किसिमका घुस काण्ड गर्ने, ऊ चाहिँ संस्कृति नछोड्ने। अनि त्यो युवाहरूले चाहिँ संस्कृति छोडेर हजुर जय होस् बा भनेर भन्नुपर्ने, के हो त्यो संस्कृति भन्ने?
बाउले नै मतलब के भने घुमी घुमी उठी उठी मुत्छ भने छोराले घुमी घुमी मुत्छ भन्छ नि हाम्रो नेपालमा। नाइके नै चाहिँ तपाईँको चाहिँ बदमास भएपछि युवाहरू
त्यही भनाइले लिएर चाहिँ देउबाको छोरा बुहारीको तस्बिर, समुद्र किनारको तस्बिर चाहिँ भाइरल भइरहेको छ अहिले।
अब त्यो त हेर्नुहोस् प्राइभेट मतलब के लाइफ हुन्छ मान्छेको, अब तिनीहरूले त्यही गरेछन्, तस्बिर तिनीहरूले खिचेछन्, त्यो त बाहिर निस्किन्छ, के भयो त्यो त बेडरुमको त निस्किन्छ
हामीलाई संस्कृति सिकाउने भनेर युवाहरूले फेरि जवाफ दिइरहेका छन् सञ्जालबाट।
त्यो त। त्यसैले आफ्नो छोरा बुहारीलाई सिकाऊ भने पो त्यो त ठिकै हो नि, त्यो त राम्रो कुरा हो नि। संस्कृति यिनीहरूले जानेकै छैन, संस्कृति भने के हो अर्थै थाहा छैन तिनीहरूलाई, सभ्यता भने के अर्थ त्यो थाहा छैन, जिम्मेवारी के भन्ने कुरा तिनीहरूलाई अर्थ थाहा छैन, जवाबदेही के भन्ने कुरा तिनीहरूलाई थाहा छैन, इमान्दारी के भन्ने कुरा तिनीहरूलाई थाहा छैन। अर्कालाई संस्कृति सिकाउने, सभ्यता सिकाउने
अब यतातिर युवाको त्यस्तो विद्रोह छ, सदनमा पनि हानाथाप छ, त्यो रोकिएको छैन। विगतमा माओवादी र काङ्ग्रेसको सरकार हुँदाखेरि एमाले त्यस्तै हत्कण्डा गर्थ्यो। अहिले माओवादी र एमालेको हिजो पर्यो नि, जब योगेश भट्टराईले चाहिँ यो हिंसा भन्ने शब्द प्रयोग गरे, माओवादीले त्यति बेला त्यो हाइड्रो पावरहरू ट्रान्समिसन लाइनहरू नपड्काएको भए त्यतिखेरै 65 सालतिरै चाहिँ यो बिजुलीमा हामीले फड्को मानिसक्छौँ भन्दाखेरि त्यो हिंसा भन्ने शब्दलाई लिएर चाहिँ माओवादी सांसदहरूले आपत्ति जनाए, नियमापत्ति गरे होइन।
होइन, आपत्ति होइन, नियममा आपत्ति होइन।
अब यो शान्ति प्रक्रियाको विरुद्धमा बोल्यो भन्ने कुराहरू पनि गरे। फेरि एकजना सांसदले त त्यहाँ भने योगेश भट्टराईजी पनि कुनै बेला त माओवादी बनेरै हतियार बोकेर हिँड्नुहुन्थ्यो भन्नेसम्म कुराहरू आयो होइन।
हो हो हो
के हो यो एमाले र माओवादी बिचको अहिले पछिल्लो टकराव, यो सरकार परिवर्तनको जुन हल्ला चलिरहेको छ त्यतातर्फको यो सङ्केत त होइन?
होइन, एउटा कुरो के छ भने अब को मान्छे के हो भन्ने कुरा नेपाल सानो छ, सबैलाई थाहा छ, सबले सबैको खुट्टा देखाएको छ होइन। योगेश भट्टराई चाहिँ मतलब के भने माओवादी सुरुमा थियो भने सबैलाई थाहा छ, त्यसको पछि कम्युनिस्ट भएर कम्युनिस्टबाट एमालेमा गएको, एमालेबाट पनि मतलब के भने यो बैगुनी छिटो भनेर चाहिँ केपीले नाम लगाएको मान्छे पछि फर्केर चाहिँ मन्त्रीसँग बनायो।
पछि फर्क्यो नि
अब त्यही कुरो चाहिँ मतलब के भने उनी केपीलाई चाहिँ मतलब पुट के दिन चाहन्छन्, हेर है म तिम्रो सबभन्दा ठुलो झोले हुँ, सबभन्दा म भक्त हुँ, मैले चाहिँ नि बोलेँ भनेर भन्यो। अब त्यसमा मतलब हिंसा भनेर भन्यो। त्यो हिंसा थियो भने उसलाई थाहा थियो भने गत चुनावमा किन चाहिँ सँगसँगै चाहिँ लडे, हिंसा गर्ने छ, हिंसा गर्ने छ।
चुनाव
अनि त्यतिखेर चाहिँ नि हिंसा नहुने, अहिले आएर हिंसा बोल्न पाइन्छ। त्यसै नाटक नगरौँ कि कसैले नाटक नगरौँ, कुरा त्यो नाटकै हो नि।
नाटकै हो यो एमालेको। रघुजी पन्त अझ साथ दिएर बोल्दैछन् अथवा
साथ दिएर बोले अब रघु जस्तो पन्त त एउटा विद्वान मान्छे हो, हिंसा त हामीले पो हिंसा भन्छौँ त, रघुजी पन्थले चाहिँ हिंसा भन्नु ठिक थिएन, हामीले हिंसा भन्नु ठिक छ।
हिंसा हिंसा नै हो भनेकै छन् होइन।
फेरि
आम सर्वसाधारणले, बुद्धिजीवी विश्लेषकले
हामी त सर्वसाधारण हामीले त हिंसै देखाएको छौँ। र बल्ल सत्य कुरा बोल्यो योगेशजीले, जल्ल सत्य कुरा बोल्यो रघुजीले,
यो सत्य कुरा स्वार्थको लागि सत्य उकलेको।
सत्य उकालेको, आगो उकलेको, आगो सत्य आगो उकलेको। अब भोलि अर्को बोल्न पाइन्न है, खबरदार, फेरि तिमीहरू चाहिँ मतलब माओवादीहरू तिमीहरू मिल्लौ, त्यो मिल्यौ भने तिमीहरू राजीनामा गरेर आउनुपर्छ बाहिर। कुरा त्यो सत्य सत्य बोले हो नि, हिंसै थियो। हामी त बोल्छौँ नि त, हामी त कोही कोही डर पनि छैन, हामी कसैको पार्टीको चाहिँ नेता पनि होइन, कसैको पार्टीको झोले पनि होइन।
तर यो नेपालको सांसदहरूको यो आरोप प्रत्यारोप चाहिँ मन मिल्दा के मन मिल्दा के भने जस्तो क्या, कार भने जस्तै
हो त्यही हो, त्यही त्यही सब नाटक, जनतालाई भुलभुलैयामा पार्ने, फटा बोल्ने, त्यो चाहिँ के अरे मतलब के भने रेल चलाइदिन्छु केरुङबाट ल्याएर 2 वर्षभित्र भन्ने, पाइपलाइन बिछाइदिन्छु भन्ने, ओहो अब त पाइपलाइन आउने भयो भनेर चाहिँ मतलब के भने जनताले भोट दिने, अनि फेरि मतलब के भने अर्को वर्ष चाहिँ त्यही कुरो झुटो बोल्ने।
पाइपलाइन बिछाइदिन्छु भन्ने, वृद्ध भत्ताको कुराले पनि खुबै भोट पायो एक समय एउटा पार्टीले।
हो के भनेर पायो नि,
त्यो भत्ता त तपाईँको आम सर्वसाधारणले तिरेकै करबाट गएको भन्ने जनताले बुझेका छैनन्, अझै छैन।
कहाँ बुझ्नु, अझै बुझेको छैन। ठिक छ, हामी बुझाउने कोसिस गरौँ न, मिडिया बुझाउने मिडिया हो, हामी हो होइन, हामीले चाहिँ राम्रो किसिमबाट कुनै किसिमको कसैको पक्ष नलिएर बोलौँ होइन, सत्य कुरा बोलौँ।
हो,
त्यसैले हाम्रो शिक्षा
अहिलेको सत्य के हो? युवाहरूको यो विद्रोह के हो त?
हेत्तेरिका यो युवाहरूको विद्रोह भइरहन्छ कि भइरहन्छ, आइरहन्छ, गइरहन्छ। तर अहिले तपाईँले भन्न खोजेको तपाईँको प्रश्नको जवाब चाहिँ के छ भने अहिले बेला भएको छैन बङ्गलादेश, अहिले बेला भएको छैन के अरे श्रीलङ्का, यहाँ त मूल कुरा के हो भने विद्रोह तयार गर्नुको लागि राजनेता आउनु पर्यो। त्यो राजनेता भनेको राजा बाहेक छैन कि नेपालमा, राजनेतै छैन, गर्नुहुन्छ कि?
राजा कहाँ छन् यतिखेर?
राजा आनन्दले निर्मल निवासमा बसिरहेछन्, हेरेर बसिरहेछन्, बिजोग हेरेर बसिरहेछन् नेपाली जनताको। हो, अब त्यहाँनिर राजालाई नै हामीले भन्नुपर्छ कि तपाईँ यसरी बस्नुहुन्छ भने तपाईँ पनि म त देशको अहित चिताउने मान्छे हुनुहुन्न रहेछ भन्नु पऱ्यो हामीले राजालाई। होइन भने यस्तो अवस्था आइसकेपछि राजाले बोल्नु पऱ्यो नि त, उठ्नु पऱ्यो नि। आनन्दले सुतेर बस्ने, कानमा चाहिँ तेल हालेर यार कि म पृथ्वीनारायण शाहको सन्तानै होइन भन्नु पऱ्यो, कि म राजा भएकै होइन भन्नु पऱ्यो। होइन, तपाईँ राजा हुनुहुन्छ, राजा हो, पृथ्वीनारायण शाहको सन्तान हो र देश बनाउने चाहिँ मतलब के हो भने एउटा वारियरको चाहिँ तपाईँ पुत्र हो भने तपाईँ अब अगाडि बढ्नुपर्छ, हामी तपाईँलाई साथ दिन्छौँ।
कस्तो अगाडि बढ्ने भन्नाले के गर्नुपर्छ?
होइन, उहाँले नेतृत्व लिनु पऱ्यो, अब बोल्नु पऱ्यो, गर्नु पऱ्यो, मतलब के ठाउँ ठाउँमा जानु पऱ्यो, भाषण गर्नु पऱ्यो।
अब
यसको मतलब त नेताले छैन, उहाँलाई जय जयकार जसले पनि गर्छ नि। मान्छे भेट्न थाल्नु पऱ्यो, त्यसपछि एनाउन्स गर्नु पऱ्यो, ल म विजयादशमीको दिन विजय हासिल गर्छु, म चाहिँ मतलब के सार्वजनिक ठाउँमा म उपस्थित हुन्छु गद्दी बैठकमा, त्यहाँबाट तिमीहरू जहाँ भन्छु त्यहाँ गएर बसिदिन्छु। कि गद्दी बैठकमा बस्छन् बस्ने, कि गद्दी बैठक त उनको ठाउँै हो, त्यहाँ पनि छ, त्यहीँबाट राज्य हुनसक्छ। होइन तिमीहरू गद्दी बैठकमा आएको अन्त चाहिँ बस भन्छौ भने म त्यहाँ गएर बस्नु तयार छु भने चाहे नारायणी होस् चाहे निर्मल निवास होस्, लगेर जनताले राख्छ अनि राज्य उसको सञ्चालन हुन्छ।
तपाईँको कल्पनाको कुरा भयो नि,
किन कल्पना, त्यो हुन्छ पक्का।
कसरी हुन्छ? आधार दिनुहोस् न।
अब हुन्छ, अब हुन्छ, त्यो त मैले भनिसकेँ। अब अहिले सूचना गरेँ नि त, विजयादशमीको लागि तयार हुनु पऱ्यो राजा प्रजा सबै नागरिकहरू। यो त पूर्व घोषणा गरेन मैले, होइन भने यो देशको चाहिँ म केही पनि होइन भने उहाँले पनि छोडिदिनु पऱ्यो। अब म कहिले पनि राजनीति गर्दिनँ, तिमीले जबरजस्ती ल्याए पनि गर्दिनँ, राज संस्था चाहिँदै चाहिँदैन भन्नु पऱ्यो उहाँले। अब हामी राज संस्था चाहिन्छ भन लडेर मरेर हिँड्ने, उहाँ चाहिँ चुप लगाएर बस्ने पाइन्छ? ल कुरा यो। त्यस कारणले यो सन्देश निर्मल निवासमा पनि पुगोस्, निर्मल निवासका वरपर मान्छेका नि पुगोस्। र यदि पृथ्वीनारायण शाहको उहाँ सन्तान हो भने यसरी चाहिँ आगो बलिरहेको यो देश चाहिँ बलेर चाहिँ सखाप हुन लागिसक्यो, यतिखेर चुप लगाएर बस्न पाइन्न।